अफिस सकिन साथ आज पनि उही चिया पसलमा पुगिसकेको थिएँ। पसलकी साहुनी चिया पकाउँदै रहेछिन्। केही दिन यता अफिसपछि घर फर्कने बेला यही पसलमा चिया र समोसा खाने दैनिकी नै बनेको छ। रङ कडा र बाक्लो दुधको चिया गिलासभरि पाइने भएकोले नै म यहाँ यही पसलमा आउने गर्छु। अफिस नजिकैका चिया पसलीहरू नजिकको तीर्थ हेला गर्यो भनेर मुख खुम्च्याउँछन्। कसैले केटीले पकाएको चिया खान गएको भन्छन्, कसैले चिया खाने निउले त्यही केटीलाई जिस्काउन गएको ठान्छन्। तर म चियाको स्वादमै पल्केर यहाँ आउँछु। करिब 8-10 फुट चौडा सटरमा खोलिएको छ चिया पसल। पसलमा दुईवटा टेबल, 8-10 कुर्सी र एउटा बेन्च छ। छेउमा समोसा, पकौडा र बिस्कुटले भरिएको सानो सोकेस छ। सोकेसको छेउमा एउटा ग्यास चुल्हो, भित्तामा एउटा क्यालेन्डर, साप्ताहिक पत्रिकाको केही ब्लो अप र त्यसको सामुन्ने एउटा ऐना। यही हो यो पसलको चिनारी। पसल एक युवतीले चलाएकी छिन्। अन्दाजी 25 वर्षकी अग्लो कदकी युवतीको मुहार हल्का कालो वर्णको छ। मुस्कुराउँदै बोल्ने उसको सम्बोधनमा आदर झल्किन्छ। काममा फुर्तिली र हातको स्वाद मिठो। पसलमा पुग्न साथ भित्ताको ऐनामा दिनभरिको कामले च्याउसिएको आफ्नो अनुहार एकखेप हेर्नु र गाला छेउछाउ फस्टिएका डन्डीफोर निचोर्नु मेरो बानी नै बनिसक्यो। ऐनामा एक झलक हेरिसकेर बसेको के थिएँ, चिया आइपुग्यो टेबलमा। समोसा पनि ल्याउँ सर, उसले भनी। मैले टाउको हल्लाएँ। प्लेटमा समोसा पनि आयो। आज त खुब च्वाक देखिएकी छौ नि, मैले जिस्काउने सुर कसेँ। अँ होला, खुब सर पनि जे पाए त्यही बोल्नुहुन्छ, उसको प्रतिक्रिया थियो। हो भने कसम, आज झनै राम्री देखिएकी छौ, मैले थपेँ। राम्रो नराम्रो त मान्छेको हेराइ हो सर, राम्रो त मन हुनुपर्छ मन, उसले भारी शब्दमा बोली। तिमी मान्छे नै राम्री छौ, तिम्रो मन झनै सुन्दर, आकाशको रङ्गीन चङ्गा जस्तै, फुर्काउने पाराले भने। तर ऊ फुर्किन। आकाशको चङ्गा जतिसुकै राम्रो भए पनि कि त कसैको मुठीमा आउने हो, कि त धागो चुडिएर कतै पछारिने हो। तपाईँ पनि मलाई पछार्दै हुनुहुन्छ सर, उसले सहजै भनी। लाग्यो उसले मलाई तिखो प्रहार गरी। रक्षात्मक हुँदै मैले भने, तिमी त राजकुमारले विशाल दरबारमा उडाउने चङ्गा जस्ती छौ, चुडिएर खसिहाले पनि दरबारमै खस्छौ। मेरो कुरामा उसले कुनै प्रतिक्रिया जनाइन, सायद जरुरी पनि ठानिन। उसँग मैले यति धेरै सवाल जवाब गरेको यो पहिलो चोटि थियो। उसले यति खुलेको पनि यो पहिलो पटक थियो। खासमा कुनै पनि ग्राहकसँग धेरै बोल्दिन ऊ, रिसाउँदिन पनि ऊ, अर्थात् यो चिया पसलकी साहुनी नाम अझैसम्म थाहा थिएन। कसैसँग नजर नजुझाई काममै घोरिन्छ हरदम। नजर नजुझाउने मानिस कसैसँग सजिलै प्रेममा फस्दैनन् भन्छन्। मलाई लाग्छ ऊ आजसम्म प्रेमको मिठो फल नखाएकी यौवनकी कली हो। धत, मैले त के के सोच्न भ्याइसकेछु। साँच्ची युवतीहरू पनि हामी युवकहरूको बारेमा यस्तै सोच्दा हुन् त? सोचे युवतीहरू प्रेम र यौवन अनि घरजमको बारेमा सोच्नुभन्दा युवकको सुगठित शरीर र उसको आम्दानीका बारेमा सोच्छन् होला। मेरा एक मित्र भन्ने गर्थे, पुरुषको 1/4 जिन्दगी युवतीको बारेमा सोचेर बित्छ, युवतीको आधा जिन्दगी मेकअप गरेर र ठुलो घरकी मालिकनी हुने सपना देखेरै बित्छ। सोचे ठिकै भन्थ्यो उसले। साहुनी सुन त, मैले बोलाएँ। प्लिज सर, मलाई साहुनी नभन्नुहोस् न, उसले आग्रह र निर्देश मिसाएको स्वरमा भनी। पसल चलाउँछौ, साहुनी नभनेर के भन्नु त? जुठो भाँडा उठाएर एक एक पैसा बटुल्ने मान्छे के को साहुनी नि? उसको प्रति प्रश्न आयो। त्यस्तो भए के भन्नु त? म अलि अलमलिएँ। बहिनी भन्नुहोस्, उसले सहजै भनी। ऊ सहज हुन खोजी, मलाई भने असहज भयो। ऊ एकातिर दूरी मेटाउँदै थिए, तर एकातिर सिमाना पनि कोर्दै थिए। नाइ, बहिनी त भन्दिन, मैले थपे। त्यस्तो सजाई मलाई नदेऊ, यो त बाघलाई धारा अनि नङ्ग्रा भाँचेर बाख्राको खोरमा छोडे जस्तै भयो। पापी, उसले धारे हात लगाए जस्तो गरी मायालु पारामा भनी। पापी शब्द सुन्न साथै यस्तो लाग्यो मानव मलाई यमराजको अघिल्तिर उभाइएको छ र मैले गरेका पापहरूको लामो सूची वाचन गरिँदैछ। म त धर्मको खोजीमा निस्किएको मान्छे, तिमीले त पापी पनि घोषित गरिदियौ है। बहिनी बन्न तम्सिने साहुनीलाई मैले दङ्गाएँ। आज अलि बढी गफिएको थिएँ, किन किन गफमा मजा आइरहेको थियो। गफको मिठासमा चियाको स्वाद फिक्का थियो। एकैछिनको मौनता तोडेर मैले कुराको सिलसिला बढाएँ। ए साँच्ची, तिम्रो नाम के हो नि? पापी नै त निस्कन्छन् धर्मको खोजीमा, दार्शनिक शैलीमा उसले भनी। धर्म कमाउन त तीर्थयात्रा र मन्दिर धाउनु नि सर, यता चिया पसलतिर होइन। जहाँ पवित्रता हुन्छ त्यही हो तीर्थ।
जहाँ विश्वास हुन्छ त्यही हो मन्दिर, अनि जहाँ सेवा हुन्छ त्यही ईश्वर। मैले पनि जाने जति सबै एकै सासमा भनिदिएँ। तर सर, बाटोको ढुङ्गालाई फूल चढाउँदैमा त्यो ईश्वर बन्छ र? उसले प्रश्न तेर्साई। ईश्वर त विश्वास गरेपछि हुने कुरा हो नि। विश्वास गरेपछि अमूर्त कुरा पनि मूर्त बन्छ। ज्ञानीहरूले मात्र देख्न सक्छन् ईश्वरलाई, मैले भने। त्यसो भए तपाईँ ज्ञानी हो? होइन, ज्ञान प्राप्त गर्न त ध्यान चाहिन्छ, म ध्यान गर्न सक्दिनँ, मैले भने। ऊ केही बोलिन। पसलमा चिया पिउन आएका ग्राहकहरू गइसकेका थिए। मैले पैसा बुझाएँ। आज अलि बढी गफिएको थिएँ, किनकिन गफमा मजा आइरहेको थियो। गफको मिठासमा चियाको स्वाद फिक्का थियो। एकछिनको मौनतालाई तोडेर मैले नै कुराको सिलसिला अगाडि बढाएँ। ए साँच्ची, तिम्रो नाम के हो नि? हुन पनि यतिका दिनसम्म मैले उसको नाम सोधेको थिइनँ। के राखेको छ र नाममा? नाम बिना पनि तपाईँले मलाई चिनिराख्नु भएको छ क्यारे? झट्टारोले लाग्ने गरी हिर्काई उसले। आज उसले जित्दै गइरहेकी थिए, म हार्दै थिएँ, तर यस्तो लाग्दै थियो हारे पनि रेफ्रीले मलाई नै विजयी घोषणा गरिरहेको छ। नाम व्यक्तिको परिचय हो। व्यक्तिको अनुपस्थितिमा पनि नामले उसको भूमिका निर्वाह गर्छ। मैले उसलाई पढाउन खोजेँ। त्यसो भए नाम बिना मान्छेको परिचय नै हुँदैन त? जे नाम भए पनि म मै हुँ। नामको श्रृङ्गारले मान्छेको बाहिरी परिचयमा त केही भिन्नता देखिएला, तर मैले जिउने जिन्दगी र मेरा सपनामा मलाई साथ दिन्छन् जस्तो लाग्दैन सर। उल्टै उसले पो मेरो क्लास लिने छाँट देखाई। उसको दार्शनिक जवाबले म अवाक भएँ। मैले भने, दर्शन सिक्न त कोही तिमीसँग आओस्। सर, तारिफ धेरै भयो, अब जानुहोस्, ढिला भयो, उसले सम्झाई। नाम नभनी त्यसै टारी। घडी हेरे, साँझको 7 बजिसकेछ। हल्का अँध्यारो हुँदै थियो। सरासर घरतिर लागे। दिनहरू यसै गरी अगाडि बढ्दै गए। अफिस लागेका बेला दिनमा एकपटक उसको पसलसम्म पुग्ने रुटिन छँदै थियो। आदत नै बनिसकेको थियो यो पसल, यहाँको एक कप चिया र उसको मुस्कान। आजभोलि आफू कता कता हराउँदै गएको थिएँ। अफिस र चोकतिर मेरो बारेमा गाईगुई कुरा चल्न थालेको थियो, तर कसैले सामुन्नेमा मुखै चाहिँ फोरिहालेको थिएनन्। खासमा साउनीसँग मेरो कुनै खास सम्बन्ध भन्ने थिएन। म उसका लागि अरू ग्राहक सरह नै थिएँ, तर मेरा लागि ऊ खास बन्दै गइरहेकी थिए। खास कुन अर्थमा भने उसको पसल मेरो लागि सुस्ताउने चौतारी नै बनिसकेको थियो। चञ्चले उमेरमा ठिटाठिटीहरू यस्तो भएन त्यस्तो चाहियो भन्दै आमा बाबालाई डङ्गाउँछन्। ऊ भने आफ्नो उमेरभन्दा गरुङ्गो जिम्मेवारी बोकिरहेकी थिए। मैले एक दिन कारण सोधेँ। बाबु प्यारालाइसिसका कारण बितेको र वृद्ध आमाको काँधमा घरको जिम्मेवारी आएकोले परिवारलाई सघाउन पसल चलाएको उसले बताएकी थिए। अर्को दिन समयमै अफिस पुगे। अघिल्लो दिनको केही काम बाँकी थियो, सके। अफिसबाट अडिट सुरु हुने लागेको थियो। त्यसैको तयारी स्वरूप भोलि बिहानै म र अर्का एक कर्मचारी करिब 2 साताको लागि सुर्खेतको वीरेन्द्रनगर जानुपर्ने भयो। अफिसमा बसेर जाने तयारी गर्दै गर्दा मनमा हुटहुटी भइरहेको थियो। एक मन पहिल्यै वीरेन्द्रनगर पुगिसकेको थियो भने अर्को मन यतै कतै अल्झिरहेको थियो। काम सकेर अफिसबाट निस्कँदा साँझको 6 बज्नै लागेको थियो। सरासर उही चिया पसलमा गएँ। भित्तामा झुन्डिएको ऐनामा आफ्नो अनुहारको एक्सरे गरे। छेउको कुर्सीमा बसे। उही परिचित शैलीमा उसले चिया र समोसा टेबलमा राखिदिए। किन किन आज मैले चिया एक चुस्कीभन्दा बढ्ता पिउनै सकिनँ। उसलाई मात्र एकहोरो हेरिरहँ लागेको थियो। भर्खर नुहाएर निस्केकी कुमारी युवतीको शरीरबाट बासना निस्के झैँ उसको शरीरको बासनाले लट्ठ्याए झैँ भयो। उसलाई छाडेर केही दिन वीरेन्द्रनगरको अपरिचित भिडमा जाँदै थिएँ भोलि। यो पनि पीडा जस्तै भएको थियो। ऊ मेरो सामुन्नेको टेबलमा रायोको साग केलाउँदै थिए। भोलि म सुर्खेततिर जाँदैछु नि। काममा एकोहोरिरहेकी ऊ मेरो यो अप्रत्याशित कुराले झस्के जस्ती भई। अबै हो र, कति कामले हो नि? उतै पो बस्ने हो कि अब सर? उत्सुकता र विस्मयका साथ उसले एकैपटकमा थुप्रै प्रश्न सोधे। करिब 15 दिनका लागि। मैले यसो भने पनि उसको अनुहारमा कुनै परिवर्तन देखिएन। लाग्यो मेरो जवाफबाट ऊ सन्तुष्ट बनिन। आफ्नो जवाफबाट म आफै पनि सन्तुष्ट हुन सकेको थिइनँ। झ्वाट्ट मुखमा आयो, तर 15 दिन मेरो लागि 15 वर्ष जत्तिकै लामा हुनेछन्। किन नि त्यस्तो सर? मन यतै छुटेपछि त्यहाँ कसरी रमाउन सकिन्छ र? मैले जवाफ दिएँ। महाशय, मन किन यतै छोडेर जाने हो नि? आफ्नो मन आफैसँग लैजाने गर्नुहोला, नत्र चोरी हुन के बेर? मलाई हाक्काहाक्की जिस्काई। महाशय, उसले पहिलो पटक यो शब्दले सम्बोधन गरेकी थिए मलाई।
मन चोरिन सक्छ भनेर उसले ठिक भनेकी थिए। पछिल्लो समय मन बिस्तारै चोरिँदै गएको महसुस गर्दै थिएँ र म चोरलाई चुपचाप मनको ताला चाबी सुम्पँदै थिएँ। मन त चोरी भइसक्यो, मैले भने। त्यसो भए उजुरी दिनुहोस् न त मन चोरी भएको भनेर। कहाँ दिउँ उजुरी? उनै चोर छन्, उनै सिपाही भएका छन्, मैले सङ्केत गरेँ। मन चोरी भएको के प्रमाण छ तपाईँसँग? उसको यो प्रश्नले म आफूलाई अदालतको कटघरमा उभिएको कैदी जस्तै महसुस गरेँ। यस्तो लाग्यो जसको विरुद्ध उजुरी दिएको छु उही मेरो उजुरी उप सुनवाई गर्दैछ। तिमी केरकार विभागको प्रहरी अधिकृत कि अदालतको न्यायाधीश हँ? सोधे। तपाईँ जे सम्झनुहोस्, उसले भने। तपाईँको हराएको मन भेटाउन सहयोग गर्न चाहने एउटा शुभचिन्तक मात्र हुँ म। उसो भए सुन, मैले भने, मान्छेले आफैलाई बिर्सनु, बिना पानी तैरिन खोज्नु र बिना हुरी मन टाढा टाढासम्म पुग्नु मन चोरिएको लक्षण होइन त? कुन दिन सर पनि चोरिनु भयो रे भन्ने समाचार आउन बेर छैन, हाँस्दै उसले थपी। आओस् छिट्टै त्यो दिन। हामी दुवै गल्लल्ल हाँस्यौँ। घडी हेरे समय त सकिसकेछ। पसलबाट निस्केर घरतर्फ पाइला बढाए। हिँड्नै लाग्दा उसले पनि शुभ यात्रा सर, चाँडै फर्कनुहोला। हिँड्नै लाग्दा मैले आज फेरि उसको नाम सोधेँ। उसले योपालि कुनै तर्क वितर्क नगरी भनी सहज उत्तर दिई, माया। माया यो शब्द ननिदाउन्जेलसम्म कानमा गुन्जिरह्यो। भोलिपल्ट बिहानै म अफिसको साथीसहित वीरेन्द्रनगरतर्फ लागे। वीरेन्द्रनगर आएको चौथो दिनमै दुई अपरिचित अनुहार हाम्रो अफिसमा छिरे र अभिवादन कमरेड भन्दै जोडले हात मिलाए। दुईमध्ये एक रक्षात्मक हिसाबले ढोकानेर नै उभियो र अर्को हामीसँग गफिन थाल्यो। निकै मृदुभाषी ती युवक माओवादी जनयुद्धमा लागेका र भर्खरै यो बजार क्षेत्रको पार्टी इन्चार्ज भएर आएका रहेछन्। असली नाम दीपक सुनाम, पार्टीले दिएको नाम कमरेड उमङ। केही आर्थिक सहयोग गर्नुपर्ने उनको माग थियो। हेड अफिसबाट सल्लाह गर्नेछौँ भनेर हामी उम्कियौँ। उनीहरू त्यहाँबाट निस्केपछि 2 घण्टापछि पुलिसको एउटा भ्यान आयो, हाम्रो कार्यालय अगाडि रोकियो। तत्काल हाम्रो कार्यालयलाई चारैतर्फबाट घेरा हाले। केही प्रहरी जवान कार्यालयहरू कागजात खानतलासी गर्न लागे। अफिसमा भएका हामी चारैजनालाई भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालयतर्फ लगे। त्यस दिन माओवादी कार्यकर्ताहरू हाम्रो कार्यालयमा आएको सुराकी कसैले प्रहरीलाई दिएको रहेछ। बिना कारण प्रहरी हिरासतमा 15 दिन जति राखियो हामीलाई। प्रहरी खोरमा बस्नुको पीडा र त्यहाँ भएको अपमानले हीनता बोध भयो। राज्यप्रति वितृष्णा पैदा भयो। माओवादीमा कतै पनि हाम्रो संलग्नता नपाइएको र हेड अफिसले मानव अधिकार कर्मी मार्फत दिएको दबावका कारण 16औं दिनमा प्रहरी हिरासतबाट मुक्त भइयो। मुक्त भएपछि सिधै कोठामा पुगे। सहकर्मीहरू कोठामै भेट्न आए। भोलिपल्ट पनि कोठामै सुते। अफिस जानै मन लागेन। अर्को दिनदेखि नियमित अफिस जान थाले। केही दिन अघि भएको अप्रत्याशित घटनाले मन विचलित भइरह्यो। एक दिन अचानक साँझ पखती नै माओवादीहरू बाटोमा भेट्न आए। प्रहरीले म र अन्य सहकर्मीलाई पक्राउ गरेर यातना दिएकोमा कमरेड उमङ्गले गहिरो दुःख व्यक्त गरे। सामन्ती राज्य सत्ताको विभेद र दमन विरुद्ध सङ्घर्षमा उत्रिन उनीहरूले मलाई आग्रह गरे। मैले उपयुक्त समयमा यसबारेमा सोच्न सकिने बताए। उनीहरूले मार्क्सवाद र माओवादी दर्शनका केही किताब मेरो हातमा थमाउँदै तिनको अध्ययन गरेर छिट्टै पार्टीको पूर्णकालीन कार्यकर्ता बन्न आग्रह गरे। सबैभन्दा बढी त उही चिया पसलको याद आयो अनि मायाको। वीरेन्द्रनगरका कुनै पनि चिया पसलेले मलाई मायाको झल्को मेटाउन सकेन। एकातिर माओवादीहरू मलाई माओवादी कार्यकर्ता बन्न दिनहुँ दबाब दिँदै थिए भने अर्कोतर्फ म र अफिसका सहकर्मीहरूमाथि सेना र प्रहरीको निगरानी बढिरहेको थियो। माओवादीको साथमा बसेको अवस्थामा सुरक्षाकर्मीले फेला पारे मेरो पनि सफाया हुने निश्चित थियो। मन आतंकित थियो। दिनहरू बित्दै गए। म आफूलाई असुरक्षित महसुस गर्न थाले। कहिले माओवादी त कहिले सेना पुलिसका मान्छे भेट भइरहन्थे। एक दिन एकजना माओवादी कार्यकर्ता मेरो कार्यालयमा आएर अघिल्लो दिन हुने माओवादीको गोप्य सभामा सहभागी हुन जनाए अनि एउटा चिठी हातमा थमाए। चिठी सरस्वती पढे। अनिवार्य उपस्थित हुनु भनिएको थियो। पत्र खल्तीमा राख्ने हिम्मत आएन। टोकरीमा फाल्न पनि डर लाग्यो। म जस्तो प्रजातन्त्र र स्वतन्त्रताको पक्षधर मानिस कसरी माओवादी जनवादी अभ्यास स्वीकार गर्न सकुला र भन्ने पनि सोचे।
अर्कोतिर माओवादी आग्रह र उर्दी लत्याउन सक्ने नैतिक बल पनि जुटाउन सकिन। मेरै जस्तो हालत रहेछ अफिसका साथीहरूको पनि। कार्यक्रममा जाउँ त बिनसित्ती माओवादीको बिल्ला भिरिने र सेना प्रहरीको आक्रमणको शिकार पनि बन्न सकिने डर, नजाउँ भने माओवादीको उर्दी नमानेर उनीहरूको नजरमा विरोधी बनिने डर। खेतिएर भिरमा पुर्याइएको मृगको हालत भएको थियो मेरो। एकातिर भिर र अर्कोतिर विशाल नदी। भिरमा ज्यान फालौँ कि नदीमा हाम फालौँ? 2 साताको लागि वीरेन्द्रनगर आएको म करिब 4 सातादेखि यतै थिएँ। अफिसको काम सकिनु त कता हो कता, हरेक दिन नयाँ नयाँ उल्झनमा फस्दै गएँ। एक दिन पनि एक युग जस्तै लाग्दै थियो। यस अवधिमा घर परिवारको याद खुब आइरह्यो। सबैभन्दा बढी त उही चिया पसलको याद आयो अनि मायाको। वीरेन्द्रनगरका कुनै पनि चिया पसलले मलाई मायाको झल्को मेटाउन सकेनन्। यहाँका कुनै पनि पसलका चिया मलाई स्वादिलो लागेन। साँच्चै भन्दा यो सहरले मलाई आफ्नो बनाउन सकेन। मैले यो सहरलाई आफ्नो बनाउन सकिनँ। यहाँ मैले कोही आफ्नो भेटिनँ। सहरको भिडमा म हराइरहेको थिएँ। कुनै दिन सर पनि चोरिनु भएको समाचार आउन बेर छैन। मायाले भनेका यी कुरा झट्टै याद आयो। म चोरिएको त थिइनँ, तर हराइसकेको थिएँ यहाँ। साँच्ची कुनै दिन म यस सहरबाट साँच्ची नै हराएँ भने म गिरफ्तारीमा परेको र छुटेको थाहा पाएदेखि नै मेरो परिवारबाट यहाँ नबस्न तीव्र दबाब आइरहेको थियो र मलाई पनि यहाँ अब बसिरहन असुरक्षित महसुस हुँदै थियो। आज रातभरमै मैले एउटा साहसिक निर्णय लिनुपर्ने थियो। बिहान सबेरै निद्रा खुल्यो। किनकिन आज तनाव हटेर ज्यान चङ्गा भएको महसुस भइरहेको थियो। खाना खाइभरि समयमै अफिस पुगे। कम्प्युटर खोलेर केही कुरा टाइप गरेँ अनि एक प्रति प्रिन्ट गरेर सरासर कार्यालय प्रमुखको कक्षामा गएर उनलाई बुझाएँ। पत्र पढिसकेपछि उनले अचम्भित हुँदै प्रश्न गरे, अर्जुन सर, तपाईँबाट राजीनामा? तर के कारणले? कारण स्पष्टै छ सर, यस्तो अशान्त वातावरण र चौतर्फी निगरानीको बीचमा म कसरी काम गर्न सक्छु र? उनी केही बोलेनन्। एकैछिनमा म अफिसबाट बाहिरिसकेको थिएँ। सरासर म उही चौतारी पछाडिको सानो चमेना गृहमा पुगेँ, जहाँ बितेका केही दिनमा मैले कमरेड उमङ्गसँग भेट्ने गरेको थिएँ। जनयुद्धमा लागेको करिब 1.5 वर्षपछि पहिलोपटक घर गएको थिएँ। मायालाई भेट्न उनको चिया पसल भएको ठाउँ पुगे, तर त्यहाँ न त माया थिए न त उसको चिया पसल। त्यहाँ एकजना भाइ थियो। उनले करिब केही पर रहेको माओवादी पार्टीको सभास्थलसम्म पुर्याए। सभामा मसँगै थुप्रैले माओवादी पार्टीको पूर्णकालीन सदस्यता लिए। सेना प्रहरीको निगरानीमा रहनु र माओवादी धम्की खेपेर अधमरो जिन्दगी जिउनुभन्दा माओवादी भएर हिँड्नु उचित लाग्यो। पार्टी प्रवेश लगत्तै अर्धाखाँची र सल्यानका घना जंगलमा सैनिक तालिममा सहभागी भए। माओवादी पार्टीमा लागेर हिँडेको खबर घरमा पठाइसकेको थिएँ। सुरुका दिनमा घरको यादले निकै सतायो। मनको क्यानभासमा मायाको तस्बिर उस्तै गरी आइरह्यो। केही दिन, केही हप्ता, तर बिस्तारै फौजी खटन र पार्टीको स्कुलिङले यति व्यस्त बनायो, त्यहाँ आफू आफ्नो पार्टी र जनयुद्ध बाहेक केही सोच्न सकिन। जनयुद्धमा लागेर भूमिगत भएर हिँडेको 4-5 सालमा एक दुई पटक घर गएँ। त्यो पनि पार्टीको काम विशेषले जाने क्रममा एकछिनका लागि पसियो। जनयुद्धमा लागेको करिब 1.5 वर्षपछि पहिलो पटक घर गएको थिएँ। मायालाई भेट्न उनको चिया पसल भएको ठाउँमा पुगे, तर त्यहाँ न त माया थिए न त उसको चिया पसल। मन खिन्न भयो। छिट्टै आउनुहोस् है सर भनेर भनेकी थिएँ हिँड्ने बेलामा। 2 साताको लागि हिँडेको म 1.5 वर्षपछि फर्केको थिएँ। उसको पसल भएको ठाउँमा ठूलो भवन बनेको थियो र त्यहाँ अहिले हार्डवेयर पसल थियो। कसैले पनि मलाई माया कहाँ गई भनेर बताउन सकेनन्। त्यसपछिका करिब 4 वर्ष म जनयुद्ध र फौजी कारवाहीमै व्यस्त भएँ। बिस्तारै मायाका यादहरू जीवनबाट ओझल पर्दै गए। माओवादी पार्टीमा रहँदा दाङ, सल्यान, अर्धखाँची र पाल्पा आक्रमणमा सहभागी भए। पाल्पा सदरमुकाममा तानसेनमा पार्टीले केही व्यक्तिको सफाया गरेपछि म भने पार्टीको सैन्य मोर्चा त्यागी राजनैतिक मोर्चामा सहभागी हुन थाले। तानसेनको घटनासँग मेरो केही असहमति रह्यो। आफ्नै आँखा अगाडि निर्दोष मानिसलाई समातेर मारिएपछि मलाई पार्टीको फौजी लाइन र सफाया प्रवृत्तिप्रति वितृष्णा भयो। पछि पार्टी शान्ति प्रक्रियामा आयो। पार्टी लाइन बदलेर नेकपा माओवादी खुल्ला राजनीतिमा प्रवेश गर्यो। लगत्तै पार्टी सांसदमा प्रवेश गरी सरकारमा पुग्यो। जनजीविका र वर्ग सङ्घर्षको मुद्दालाई पाखा लगाएर अवसरवादी पथबाट पार्टी गुज्रिन थालेपछि मैले पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिई स्वतन्त्रता जीवनयापन गर्ने निर्णय गरे। पार्टी जिम्मेवारी छाडे लगत्तै काठमाडौँबाट घर जान बस चढे। तनहुँ खैरेनी टार आइपुगेपछि एकजना विधवा महिला सानो बच्चासहित बसमा चढिन्। महिला कहीँ कतै चिने जानेको जस्तो लाग्यो, तर यही हो भनेर ठम्याउन सकिन।
एकैछिनमा ती महिला मेरै छेउको सिटमा बस्न आइपुगिन्। जब ती महिला मेरो आडैमा बसिन्, मेरो होसले ठाउँ छोड्यो। मैले उसलाई राम्ररी चिने, तर उसले मलाई चिनिनन्। म पहिला दुब्लो थिएँ, अहिले मोटाएको थिएँ। त्यसमा पनि दारी पालेर चस्मा लगाएको थिएँ। उनलाई चिनेपछि म स्तब्ध भएँ। पहिला छरितो जिउडाल र कालो वर्ण भए पनि हिस्सी परेकी युवती अहिले निकै गलेर फुङ्ग उडेकी। 4-5 वर्षे बच्चाको साथमा सिटमा बसेकी महिला मेरी साहुनी उनै माया थिइन्। यी तिनै माया थिइन् जसको हातको चिया नखाएसम्म म अफिसबाट घरको बाटो देख्दैन थिएँ। यी तिनै माया थिइन् रूप बोली र व्यवहारबाट प्रभावित भएर म एकोहोरो प्रेममा परेको थिएँ। यी तिनै माया थिइन् जसको सम्झनाले भक्कानिएर सुरुका दिनमा कैयौँ पटक म माओवादी जनयुद्धबाट भागेर घर जानसम्म सोच्थेँ। उनको दुःखसँग एकाकार हुन मन लाग्यो मलाई। हुन पनि कुनै समय आफूले मन पराएको मान्छे जिन्दगीको खेलमा पछारिएको देख्दा म कसरी निरपेक्ष रहन सक्थेँ र? उनले मलाई चिनेको भए अतीतका घाउ कोटिने थियो। मैले उनको बारेमा सोध्ने थिएँ, उनले मेरो बारेमा सायद मनमा नै मलाई धोकेबाज भन्ने थिइन्, किनकि मैले बुझेको थिएँ भावना कहिल्यै व्यक्त नगरे पनि उनी पनि मलाई प्रेम गर्थिन्। नचिनेर ठिकै गरिन् जस्तो लाग्यो। बस अगाडि बढ्दै गयो। म अपरिचित पात्रकै रूपमा उनीसँग गफिन सुरु गरेँ। मलाई उनी र उनको जीवनमा बितेका 5-6 वर्षमा के के भए जान्न मन भयो। उनले पनि मनमा गाँठो परेर बसेको आफ्नो दुःखको पोको फुकाउन थालिन्। उनका प्रत्येक आवाजमा दुःख र असन्तुष्टि मात्रै भेटे। कति चाँडै विवाहित र विधवा पनि भएछन् कठै। कति चाँडै समयले कोल्टो फेर्दो रहेछ। उनको जीवनको रुखका हरिया पातहरू कति चाँडै ओइलाएछन्। मनमा अनेक प्रश्नहरूले दोहोरी खेल्न थाले। उनको दुःखसँग एकाकार हुन मन लाग्यो मलाई। हुन पनि कुनै समय आफूले मन पराएको मान्छे जिन्दगीको खेलमा पछारिएको देख्दा कसरी निरपेक्ष रहन सक्थे र? उनले आफ्नो बिहे भएदेखि आजसम्मका सबै कुरा बताउँदै गइन्। जब उनले माओवादीले आफ्नो पतिको हत्या गरेको घटनाबारे बताइन्, मैले आफू बसेको ठाउँ हजारौं फिट तल भाँसिएको महसुस गरेँ। आज आएर थाहा भयो कि उनका पति तिनै अभागी व्यक्ति थिए जसको हत्या मेरो पार्टीले मेरै आँखा अगाडि गरेको थियो। पाल्पामा शिक्षक सेवामा रहेका उनका पतिलाई सुराकी गरेको आरोपमा सफाया गरेको थियो। उनी निर्दोष थिए भन्ने मलाई थाहा थियो। उनी पहिलो पटक पक्राउ पर्दा मैले नै उनलाई भगाएको थिएँ, तर दोस्रो पटक बचाउन सकिनँ। एउटा निर्दोषले यसरी अनाहकमा ज्यान गुमाउन परेको तानसेन घटनाको साक्षी बनेपछि नै मैले माओवादी सैन्य विभागको जिम्मेवारीबाट राजीनामा दिएको थिएँ। माया जति जति आफ्ना कहानी सुनाउँदै जान्थिन्, म उति पग्लन्दै गएको थिएँ। कुनै समय म यिनैसँग प्रणय जीवनको कल्पना गरेर रोमाञ्चित हुने गर्थे।
जिन्दगीको कुनै मोडमा तिमी चोटले रुँदा मलमपट्टि यिनै हातले गर्न सकुमा, मलमपट्टि यिनै हातले गर्न सकुमा।
म उनको निकटता चाहन्थे। उनी डराउँदै आफ्नो परिचय लुकाउँथिन्, तर आज म उनीसँग भागेर आफ्नो परिचय लुकाउँदैछु। म कसरी भनौँ म उही अर्जुन सर हुँ जो आफ्नो मन परेको मान्छेलाई विधवा भेषमा देख्दा पनि रुन सकेको छैन। म कसरी भनौँ म उही अर्जुन सर हुँ जो हिजो परिचय खोज्दै दिनहुँ चिया पसल धाउने गर्थ्यो, तर आज उसैको सामुन्ने आफ्नो परिचय लुकाउन खोज्दैछ। मलाई उनीसँग होइन आफैसँग डर लाग्यो। आफै हराए चाहिँ लाग्यो भिडमा। उनले मेरो परिचय जान्न पनि खोजिनन्। बोल्दै जाँदा उनका परिलीमा आँसु छचल्किरहेका थिए। त्यो आँसुमा मैले उनको विगत देखेँ, वर्तमान देखेँ अनि धमिलो भविष्य देखेँ। उनले माओवादीलाई आफ्नो निर्दोष पतिको हत्यारा भनिरहँदा मैले आफ्नो निधारमा पनि त्यो रगतको छिटो लागेको महसुस गरेँ। निधार छामे चिटचिट पसिना आएको रहेछ। सिकारीको जालमा फसेको मृग झैँ म भित्रभित्रै मरिरहेको थिएँ। कतै उनले मलाई मेरो बारेमा सोधिन् भने या चिनिन् भने म उनको नजरमा हत्यारा हुनेछु या धोकेबाज। उनले मेरो बारेमा सोधिन् भने म आफ्नो परिचय के दिउँ? एनजिओको पूर्व कर्मचारी अर्जुन सर या पूर्व माओवादी लडाकु, उनको पूर्व प्रेमी या उनको सपनाहरूको हत्यारा? वास्तवमा म आफै परिचयविहीन भइसकेको थिएँ। उनको अनुहार हेर्नै सकिनँ। बस दमौली आइपुग्यो। यो कथा अजित छेत्रीले लेखेका हुन् अनि यसलाई अनलाइनखबर.कमबाट साबर गरिएको हो।